पछिल्लो एक दशकमा नेपालमा अनलाइन पत्रकारिताले फड्को मारेको छ। सूचना र प्रविधिको विकास भएसँगै अनलाइनको माध्यमबाट समाचार सम्प्रेषण गर्ने परिपाटी पनि बढ्दै गएको छ। अनलाइन माध्यम संसारका अन्य माध्यमभन्दा छिटो र छरितो समेत रहेको छ। सूचना सम्प्रेषणको हिसाबले अनलाइन माध्यम छिटो र छरितो भए पनि पछिल्लो समय अनलाइन पत्रकारिता मार्फत गलत समाचार सम्प्रेषण हुने घटना समेत बढ्दै गएका छन्। नेपाल प्रेस काउन्सिल 2073-74 को तथ्याङ्क अनुसार छापा र विद्युतीय माध्यममा गरी 120 आचार संहिता उल्लङ्घनका घटना भए, जसमध्ये विद्युतीय समाचार माध्यममा आचार संहिता उल्लङ्घनका 65 घटना भए। विद्युतीय सञ्चार माध्यममा आचार संहिता उल्लङ्घनका घटनामा अनलाइन सञ्चार माध्यम अगाडि देखिन्छ। हालको सन्दर्भमा कुरा गर्ने हो भने सूचना विभाग र नेपाल प्रेस काउन्सिलमा दर्ता भएका भन्दा नभएका अनलाइन समाचार पोर्टलहरू बढी रहेका छन्। प्रेस काउन्सिलले सञ्चार माध्यमले आचार संहिता उल्लङ्घन गरे नगरेको अनुगमन गरिरहेको बताए पनि त्यो विविध कारणले गर्दा पर्याप्त हुन नसकेको स्वीकार गर्दछ।
जुन आचार संहिता विपरीतका उजुरीहरू अथवा हाम्रो स्वअनुगमनबाट देखिन्छ त्यसको कारवाही र किनारा गर्ने भनेको आचार संहितामै त्यसको विधि र प्रक्रिया चाहिँ स्पष्ट गरेको छ। यो आचार संहिता भनेको पत्रकारहरूले पत्रकारकै लागि बनाएको एउटा मापदण्ड हो। त्यो भित्रै रहेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। हामीले के गर्छौँ भने त्यसको चाहिँ पहिला चाहिँ प्रारम्भिक कामहरू, त्यसको अनुसन्धानहरू अथवा त्यसमा के भएको भनेर सम्बन्धित सञ्चार माध्यमहरूको प्रतिक्रिया माग गर्छौँ, हाम्रो आफ्नै तरिकाले अनुसन्धान गर्छौँ र पछि कारवाही गर्नु पर्यो भने के भन्छ भने एउटा क्षमा याचना गर्ने चाहिँ हामीले आदेश दिन्छौँ।
पछिल्लो समय नेपालमा अनलाइन पत्रकारिताको विकास भए पनि अनलाइन पत्रकारितामा आबद्ध व्यक्तिमा आवश्यक ज्ञानको कमी हुँदा गलत समाचार सम्प्रेषण गर्ने परिपाटी बढ्दै गएको नेपाल प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ बताउनुहुन्छ।
प्रेस काउन्सिलले ठ्याक्कै नियन्त्रण चाहिँ त्यस्तो गरिहाल्ने होइन, अनुगमन गर्ने हो र सचेत गराउने हो। किनभने हामी कहाँ प्रिन्ट मिडियाको र इलेक्ट्रोनिक मिडियाको बेग्ला बेग्लै कानुन छ, होइन? उपचारको कानुनी उपचार पद्धति पनि फरक छ। साइबर क्राइममा तुरुन्तै आकर्षित भइहाल्छ र त्यो कडा पनि छ, 5 वर्ष कैद 1 लाख जरिवाना पनि हुन्छ। त्यसकारण जस्तो उपराष्ट्रपतिको गाडी प्रकरण, राष्ट्रपतिज्यूको गाडी प्रकरणमा चाहिँ 16 करोड गाडी ल्याउन लागि भनेर लेख्दाखेरि एकजना पत्रकार अहिले जेलमा हुनुहुन्छ, तपाईँहरूलाई जानकारी छ। केही पत्रकारहरू भागाभागमा छन्। अब यस्तो किन भयो भन्दाखेरि हामीले गल्ती गऱ्यौँ। विश्वमा धेरैभन्दा धेरै प्रेस स्वतन्त्रता भएको मुलुकको रूपमा नेपाललाई लिन्छु म, किनभने विश्व प्रेस काउन्सिलमा पनि भएको नाताले मेरो अनुभवहरू, छिमेकी भारतको उदाहरण हेरौँ, त्यति ठुलो दण्ड तिराउँछ त्यहाँ पत्रकारहरूलाई, होइन? अब युरोप अमेरिकातिर तपाईँ कल्पनै गर्न सक्नुहुन्न, 7 पुस्तालाई थला पर्ने खालको दण्ड तिराइन्छ त्यहाँ।
हिजोआज कतिपय समाचार अनलाइन माध्यमहरूले न्युज बिकाउने नाममा समाचारको शीर्षक विषयभन्दा फरक राख्ने, नभएको घटनालाई पनि समाचारको रूपमा उल्लेख गर्ने लगायतका गलत बाटोहरू अपनाउने गरेको पाइन्छ। नेपाल प्रेस काउन्सिलले गलत समाचार सम्प्रेषण गर्ने समाचार संस्थालाई पत्राचार गरी सचेत गराउने, स्पष्टीकरण सोध्ने, सूचना विभागले दिने पत्रकार परिचय पत्र खारेज गर्ने लगायतका कानुनी कारवाही गर्दै आएको छ। त्यस्तै गलत समाचार सम्प्रेषण गर्नेलाई साइबर अपराध कानुन अन्तर्गत पनि कारवाही गरिँदै आइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।